नेपाल गाडी है, यो 350 CC classic made in Nepal गाडी। यो मेड इन नेपालले हाम्रो नेपालमै एसेम्बल गाडी त्यो गरेको गाडी हो। यो साइलेन्सर पूर्ण रूपले चेन्ज छ उहाँको, दोस्रो ह्यान्डल चेन्ज छ, अनि यो लुकिङ ग्लास, यो तिनवटै उहाँको यो हुँदै भएन। अनि यो अन्य गाडीको हकमा चाहिँ म्याक्सिमम् सबैको साइलेन्सर ऊ छ सर। यो बाइकले चाहिँ साइलेन्सर काटेरै छोटो बनाएर ल्याएको छ। अनि यो गाडीको साइलेन्सर नै होइन सर, यो सबै म्याक्सिमम् साइलेन्सरमा मोडिफाई छ। यो गाडीको चाहिँ सबभन्दा बेसी मोडिफाई यही गाडीको छ।
सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार यो सवारी साधनहरूको चाहिँ कुनै पनि सवारी साधनको रङ चेन्ज गर्नुपर्ने भयो भने अथवा सामान पाटपूर्जा चेन्ज गर्नुपर्ने भयो भने यातायातको अनुमति लिएर गर्नुपर्ने हुन्छ। यो उहाँहरूले बाइक चाहिँ यो आफ्नो खुसी अनुसार साइलेन्सर पाइप चेन्ज गर्ने, मोडिफाई गर्ने, अनि यो साइलेन्सर पाइपमा चाहिँ जाली निकालेर चाहिँ त्यो ठुलो ठुलो आवाजमा सवारी साधनहरू पड्काउने, जसले गर्दाखेरि ध्वनि प्रदूषण पनि हुन्छ भने यो कोलाहलको अवस्था पनि सिर्जना हुने र मानिसहरू तर्सिने गर्छन्। यो बुलेट पड्केको आवाजमा चाहिँ पड्काउने, यसले चाहिँ समाजमा एउटा शान्तिमा चाहिँ खलल पुर्याउने कार्य पनि गर्छ भने मानिसहरू कतिपय अवस्थामा मुटुका रोगीहरू हुन्छन्, ठुलो आवाज पड्काउँदाखेरि उहाँहरूको चाहिँ मृत्युसम्म हुन सक्ने अवस्था हुन्छ र साना बच्चाहरू अनि त्यस्तै गरी मान्छेहरू चाहिँ अलिक त्रसित हुने, डिप्रेसनमा जानेहरू पनि हुन्छ। त्यस कारण यसले चाहिँ एकदमै समाजमा नकारात्मक असर गर्छ विशेष गरी। त्यो भएर मैले चाहिँ यो अभियान चालेर यो अस्ति 3 दिनमा हामीले यो 12वटा नियन्त्रणमा ल्याएको छौँ। अब यसको कारबाहीको प्रक्रिया भनेको यातायात व्यवस्थापन कार्यालय जान्छ, यातायात सेवा कार्यालय जान्छ, त्यहाँ उहाँहरूले जरिवाना तिरिसकेपछि, नियमानुसारको जरिवाना तिरिसकेपछि त्यो यहाँ आइसकेपछि हामीले चाहिँ फेरि पुरानै स्वरूपमा उहाँहरूलाई सामान्य अवस्थामा जस्तो बाइक किन्दाखेरिको सोरुमबाट किन्दाखेरिको सामान्य अवस्था थियो त्यही अवस्थामा फर्काएर सामानहरू पार्ट पूर्जाहरू चेन्ज गर्न लगाएर बल्ल हामी जिम्मा लगाएर पठाउँछौँ। यो अहिले यसमा चाहिँ अब तपाईँको एउटा ह्यान्डलको कुराहरू भयो, अर्को प्रायः जसो सबैको साइलेन्सरहरू छ।
के पाउनुभयो?
यो हामीले यही बजार एरियाबाट, बजार एरिया र माथिल्लो चौकीबाट पनि ल्याएको छ।
बजार एरियाबाट।
अब यहाँहरू मार्फत म के भन्न चाहन्छु भने सर्वसाधारण सम्पूर्ण सवारी धनी महानुभावहरूमा म के पनि अनुरोध गर्न चाहन्छु भने यो एउटा यहाँ आइसकेपछि मेरो पहिलोपटक हो। विगतमा पनि मैले अन्य स्थानहरूमा बस्दाखेरि यो चाहिँ मैले कारवाही गर्ने प्रक्रिया गरेको थिएँ। र म के भन्न चाहन्छु भने यदि तपाईँहरूको पनि सवारी साधनहरू मोडिफाइड गर्नुभएको छ, ठुलो आवाज निकालेर पड्काउने गर्नुभएको छ भने त्यो तुरुन्तै चाहिँ तपाईँहरूले पुरानै स्वरूपमा ल्याउनु होला। होइन भनेदेखि हामीले नियन्त्रणमा लिइसकेपछि यातायात सेवा कार्यालय पनि पठाउँछौँ र जरिवाना तिरेर आउनुपर्ने हुन्छ र पुरानै स्वरूपमा ढाल्नुपर्ने हुन्छ। त्यसकारण यहाँहरू अहिलेदेखि सचेत भइदिनु होला।